स्वागत छ साथीहरू सजिलो ज्ञान युट्युब च्यानलमा हजुरहरूलाई। आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। आज भने तपाईहरुलाई क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको भिडियो लिएर आएको छु। भिडियो सुरुबाट अन्तिमसम्म हेर्नुहोला। कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो र यही आइपिओ चाहिँ अब बाँडफाँड गर्न लागेको छ। म यसको बारेमा यो भिडियो लिएर आएको छु। कम्पनीले सर्वसाधारणका लागि फागुनको 22 गतेदेखि आइपिओ खुल्ला गरेको थियो। कम्पनीले आफ्नो पुँजीको 75 करोड रुपियाँको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। त्यसमध्ये 10%ले हुन आउने 2 करोड 25 लाख रुपियाँ बराबरको 2,25,000 किता वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि बाँडफाँड गरिसकेको छ भने कर्मचारीका लागि 76,500 किता छुट्याएको थियो भने म्युचुअल फन्डका लागि 1,12,500 किता जुन यो सबै बाँडफाँड गरिसकेको छ। अब भने दोस्रो चरणमा कम्पनीले 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता चाहिँ भोलि बाँडफाँड गर्ने भएको छ। र यो कम्पनीको चाहिँ आइपिओमा आवेदन दिनेको सङ्ख्या 20,50,733 जना थिए भने यो कम्पनीको आइपिओ पाउने चाहिँ 1,84,500 जना छन् भने आइपिओ नपाउने कतिजना हुनुहुन्छ भन्दाखेरि चाहिँ 18,66,133 जना हुनुहुन्छ। सो अब यो कम्पनीको आइपिओ चाहिँ जम्मा 1,84,500 जनाले मात्रै पाउनुहुनेछ। र एनआइएमबिएस क्यापिटलका अनुसार कम्पनीको आइपिओ भोलि बिहान 8:30 बजे बाँडफाँड हुने भएको छ, चैत 5 गते। र तपाईँहरूले चाहिँ यो कम्पनीको रिजल्ट हेर्न चाहनुहुन्छ भने cdsc.com IPO रिजल्टबाट हेर्न सक्नुहुन्छ। आइपिओ 8:30 बजे बाँडफाँड हुने भए तापनि आइपिओको रिजल्ट भने हजुरहरूले 11:30 बजे 12 बजेतिर मात्रै हेर्नुहोला। त्योभन्दा यता दुःख कष्ट गर्न पर्दैन, किनभने आइपिओ पब्लिकलाई बाँडफाँड हुन टाइम लाग्छ होइन। सो लाइभहरू त तपाईँहरू हेर्न सक्नुहुन्छ होइन यो कम्पनीको, तर रिजल्ट भने तपाईँहरू अलिक ढिलै हेर्न पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ धेरै कष्ट नगर्नुहोला। र सम्पूर्ण मेरो भिडियो हेर्ने सबैजनालाई चाहिँ यो कम्पनीको आइपिओ परोस् होइन। र नेपाल माइक्रोको चाहिँ धेरैलाई परेन, त्यस पछाडि स्वरोजगारको पनि परेन र यो चाहिँ पक्कै पनि पर्ला भन्ने आशा छ होइन। मलाई पनि परेन दुईवटा कम्पनीको आइपिओ, यो पर्ला भन्ने आशा छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। म फेरि यसको आइपिओ लिस्टिङ भएपछि अपडेट लिएर आउनेछु। हस्त धन्यवाद।